नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल एजुकेसनल नलेजमा। यो खासमा एजुकेसनल नलेज भन्ने एउटा युट्युब च्यानल, यो विशेष गरी यो म्यानेजमेन्ट स्टुडेन्टहरूको लागि बनाइएको, तयार पारिएको यो युट्युब च्यानल हो। यसमा चाहिँ विभिन्न किसिमका हामीले प्लस टू तथा ब्याचलर स्टुडेन्टहरूलाई चाहिँ केही राहत होस् भनेर चाहिँ यहाँ खोलेको एउटा युट्युब च्यानल हो। यस युट्युब च्यानलबाट तपाईहरुलाई केही पर्सेन्ट केही कुराहरू फाइदा हुन्छ। यदि कुनै कुराहरू जान्न सक्नुहुन्छ भने तपाईले यसलाई लाइक, कमेन्ट तथा च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। यदि तपाईले राम्रो लाग्दैन भने तपाईले नगर्दा पनि हुन्छ। अनि यहाँहरूलाई आज पहिलो दिन एउटा फर्स्ट भिडियो बीबीएस थर्ड इयरको फाइनान्सियल म्यानेजमेन्ट अन्तर्गत रहेर चाहिँ म फर्स्ट भिडियो बनाउँदैछु। तपाईलाई कतिको फाइदाजनक हुन्छ त्यो तपाईहरुको प्रतिक्रिया तल कमेन्टमा छोड्नुहोला। अनि तपाईहरुले कमेन्टमा छोडे अनुसार नै मैले भिडियो बनाउने हो। तपाईहरुले कमेन्टमा छोड्नुहोला, यो च्याप्टरको चाहियो, यो क्वेसनको चाहियो, यो बुकको चाहियो भनेर चाहिँ तपाईहरुले कमेन्ट गर्नुभयो भने मैले चाहिँ अवश्य पनि तपाईहरुलाई भिडियो सामग्री प्रस्तुत गर्नेछु। आज चाहिँ बीबीएस थर्ड इयरको फाइनान्सियल म्यानेजमेन्ट अन्तर्गत रहेर च्याप्टर 5 को बोन्ड भ्यालुएसनको पार्ट 1 भिडियो चाहिँ प्रस्तुत गर्नेछु। पार्ट 1 भिडियोमा चाहिँ हामीले विशेष गरी जनरली फर्मुलाहरू र एक दुईवटा क्वेसनहरू पनि हेरौँला। अनि त्योभन्दा धेरै गर्दाखेरि अलिकति लामो हुने देखिन्छ, त्यसैले चाहिँ अलिकति केही छोटो 8-10 मिनटमा चाहिँ सक्ने किसिमले चाहिँ यो भिडियो सामग्री प्रस्तुत गर्दैछु। ल सुरु गरौँ अब बोन्ड भ्यालुएसनबाट। बोन्ड भ्यालुएसनको फर्मुलाबाट सुरु गरौँ। फाइनल्ली यो चाहिँ बोन्ड भ्यालुएसनको यो न्युमेरिकलहरू चाहिँ मैले यहाँ गरिदिनेछु र चाहिँ तपाईहरुलाई थ्योरी चाहिँ तपाईले आफै पनि स्टडी गर्नुहोला अनि क्लासमा पनि अलिकति गर्नुभयो होला। अलिकति विशेष गरी स्टुडेन्टहरूलाई गाह्रो हुने भनेको चाहिँ हाम्रो न्युमेरिकल नै हुन्छ, त्यसैले चाहिँ यो अलिकति त्यसलाई न्युमेरिकललाई फोकस गरेर बनाएको छु। ल अब सुरु गरौँ फर्मुलाबाट। यसको चाहिँ हामीले चाहिँ बोन्ड भ्यालुएसनको फर्मुला एउटा हामीले चाहिँ फर्मुला मेथड र टेबल मेथड दुई तरिकाले पढ्ने हुन्छ। हामीले फर्मुला मेथड हेरौँ। फर्मुला मेथडबाट चाहिँ भ्यालु अफ बोन्ड निकाल्दाखेरि भ्यालु अफ बोन्डलाई हामीले चाहिँ भी जिरोले डिनोट गर्छौँ। भ्यालु अफ बोन्डको फर्मुला हुन्छ I big bracket start 1 minus 1 divide by 1 plus k को power n divide by n sorry k plus face value, या बी भनेको फेस भ्यालु अथवा par value divide by 1 plus k को पावर एन हाम्रो यो फर्मुला हुन्छ। जस्तै वेयर भनेर राखेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। V zero equal to value of bond, N is equal to maturity period, K is equal to market interest rate अथवा required rate of return, FB भनेको फेस भ्यालु अथवा पार भ्यालु, I भनेको coupon amount of interest, coupon amount. अनि त्यसै गरी अर्को फर्मुला छ value of semi annual bond भन्छ। सेमी एनुअल बोन्ड भनेको चाहिँ एनुअली भनेको 1 year complete 1 year भयो, अनि चाहिँ सेमी एनुअली भनेको चाहिँ छ छ महिना हुन्छ। 1 इयरमा चाहिँ 12 महिना भयो अथवा 12 महिना भयो, छ छ महिनाको चाहिँ दुई दुई टुक्रा पारेर चाहिँ हामीले एनुअली सेमी एनुअली भनेर भन्छ। यसको फर्मुला पनि माथि जस्तै सेम जस्तो त्यस्तै हो। माथिको भ्यालु अफ बोन्ड निकाल्दाखेरि जे निकाल्छौँ त्यही हो, तर फरक यति हो कि हामीले तल होयर भनेर राखेका पनि छौँ। इन्ट्रेस्ट अमाउन्टलाई चाहिँ हामीले टूले डिभाइड गर्छौँ, रेट अफ रिटर्नलाई पनि टूले डिभाइड गर्छौँ भने म्याचुरिटी पिरियडलाई चाहिँ टूले मल्टिप्लाई गर्छौँ। फरक यति मात्र हो यसको। अनि अर्को छ जेरो कुपन बोन्ड भनेर भन्छ। Zero coupon bond V zero is equal to FV face value divide by 1 plus के को पावर एन भनेर चाहिँ हामीलाई भन्छ। अनि पर्पेचुअल बोन्ड भनेर भन्यो V0 is equal to I divide by K, यो पनि इजी छ, फर्मुला सम्झिराख्नु होला। अनि त्यसै गरी अर्को छ भ्यालु अफ कलेबल बोन्ड भनेर भन्छ, कल गरेको कि जस्तो कुनै पनि हुन्छ नि, कुनै पनि बोन्ड अप्लाई गरिसकेपछि चाहिँ यो टाइममा चाहिँ दिइसक्नु रिटर्न गरिसक्नुपर्ने भनेर चाहिँ कल गरेको हुन्छ कम्पनीहरूले, त्यस्तोलाई कलेबल बोन्ड भन्छ। यसको फर्मुला पनि माथि भ्यालु अफ बोन्ड निकाल्दाखेरि जस्तो थियो त्यस्तै हो, तर फरक यहाँनिर के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एन लेखेका थियौँ, यसलाई चाहिँ हाम्रो म्याचुरिटी पिरियड भनेर राखेका थियौँ, यहाँ चाहिँ कल पिरियड भनेर भन्छ। अनि चाहिँ अर्को चाहिँ फेस भ्यालु अथवा पार भ्यालुको ठाउँमा चाहिँ हामीले कल प्राइस भनेर राख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को फर्मुला छ करेन्ट यिल्ड, वाइसी भनेर भन्छ, 1 I divide by V0 यसको फर्मुला चाहिँ। अनि त्यसै गरी चाहिँ अर्को छ yield to maturity, yield to म्याचुरिटीको formula YTM is equal to 1 plus FV minus 1 plus FV minus V0 divide by N divide by FV plus 2 V0 divide by 3 गऱ्यौँ भने हामीले वाइटिएम निकाल्न सक्छौँ। Capital gain yield or loss yield भनेर भन्छ। वाइटिएम भर्खर निकालेका थियौँ, माइनस वाइसी अलिकति माथि निकालेका छौँ, त्यो गर्दाखेरि आइहाल्छ। अनि त्यसै गरी छ अर्को यिल्ड टी भएको रहेछ, yield to call YTC is equal to 1 plus CP minus V0 divide by N divide by VCP plus 2 V0 divide by 3 गऱ्यो भने हामीले चाहिँ यो वाइटिएम अरे वाइटिसी निकाल्न सक्छौँ। जस्तो अब वाइटिएमको हाम्रो अर्को पनि फर्मुला हुन्छ, यो वाइटिएमको अर्को फर्मुला चाहिँ वाइटिएमको अर्को फर्मुला रहेको छ 1 LR plus V0 LR minus V0 divide by V0 LR minus V0 HR into LR minus HR, यसको हाम्रो फर्मुला हुन्छ। अब चाहिँ यहाँ हेरौँ, अब एलआर भनेको लोएस्ट रेट भयो, एचआर भनेको हाइएस्ट रेट भयो, भी जिरो भनेको भ्यालु अफ बोन्ड भयो, अनि चाहिँ भी जिरो एलआर भनेको value of bond at lowest rate भयो, भी जिरो एचआर भनेको value of bond at highest rate भयो। जस्तो अब हामीले चाहिँ यहाँ अगाडि कुरा गरेका थियौँ, फर्मुला मेथडबाट गर्दाखेरि चाहिँ भ्यालु अफ बोन्ड निकाल्ने फर्मुला भनेको I into PVIF K percent comma N plus FV into PVIF K percent N हाम्रो चाहिँ फर्मुला भयो। अब चाहिँ हामीले चाहिँ यो फर्मुलाहरू जनरली हेरिसक्यौँ। फर्मुलाहरूलाई चाहिँ तपाईँहरूले नोट गरेर राख्नु होला, काम लाग्छ, एकदम राम्रो इम्पोर्टेन्ट फर्मुलाहरू मात्र छ, त्यो नोट गरेर राख्नु होला र याद गरिराख्नु होला। अब हामीले TU 2076 question number 14को एमा आएको क्वेसन चाहिँ सल्भ गरेर हेर्छौँ। के भन्छ भन्दाखेरि TU 2076 question number 14 एमा के भन्छ भन्दाखेरि a company has ₹1000 par value अथवा फेस भ्यालु एउटै 1000 दिएको छ। अनि 14% coupon payment bond outstanding that has 15 years remaining until maturity period. Maturity period 15 वर्ष दिएको छ, 14% चाहिँ कुपन अमाउन्ट इन्ट्रेस्ट दिएको छ, कुपन इन्ट्रेस्ट दिएको छ। अनि त्यसै गरी के भन्यो, इफ यदि investor required rate of return is 12%, what should be the price of bond today भन्छ। आजको बोन्डको प्राइस कति छ भन्छ। आजको बोन्डको भनेको करेन्ट प्राइस कति छ, बोन्डको भ्यालु कति छ त करेन्ट प्राइसको, यदि हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न 12% दिएको खण्डमा भनेर भनेको छ। गिभनमा हामीलाई दिएको छ पार भ्यालु अथवा फेस भ्यालु भनेर राख्यौँ। फेस भ्यालु 1000 दियो, कुपन पेमेन्ट I कुपन पेमेन्ट इन्ट्रेस्ट भनेर चाहिँ 14% अफ केसको त केसको हुन्छ। यो जहिले पनि यो कुरा ख्याल गरिराख्ने कुरा हो। पार भ्यालुको चाहिँ हामीले जति पर्सेन्ट दिएको छ त्यसको त्यो चाहिँ हामीले पार भ्यालुबाट काट्नुपर्ने हुन्छ। 140 आयो 1000को काट्दाखेरि। अनि त्यसपछि maturity period N is equal to 15 years भयो। अनि त्यसै गरी market interest rate K is equal to 12% अथवा चाहिँ 0.12 भयो। Value bond V0 is equal to what now? अब के गर्नु पर्यो त? फर्मुला राख्नु पर्यो। फर्मुला राख्दाखेरि I big bracket 1 minus 1 divide by 1 plus के को power n divide by K plus face value FV divide by 1 plus के को पावर एन भयो। अनि त्यसै गरी अब यसलाई जस्ताको तस्तै भ्यालु पुट गरेर राख्नु पर्यो। भ्यालु पुट गर्दाखेरि चाहिँ आईको ठाउँमा 140 राख्यौँ, अनि big bracket 1 minus 1 divide by 1 plus 0.12 राख्यौँ। हामीले यहाँ रिक्वायर्ड रेट अफ रिटर्न भनेर दिएको छ 12%, त्यो राख्यौँ। अनि एनको ठाउँमा चाहिँ हामीले जस्ताको तस्तै 15 इयर्स राख्यौँ, डिभाइड बाई के को ठाउँमा 0.12 प्लस फेस भ्यालुको एफबीको भ्यालु कति छ 1000 डिभाइड बाई 1 प्लस 0.12को पावर 15। अनि यो भ्यालु पुट गरेर सकेपछि अब यसलाई क्यालकुलेट गर्दाखेरि 140 minus sorry big bracket start 1 minus 1 divide by यो तलकोलाई चाहिँ क्यालकुलेट गर्दाखेरि पहिला जोडेर क्यालकुलेट गर्दाखेरि चाहिँ स्क्वायर गर्दाखेरि चाहिँ स्क्वायर सरी पावर 15 गर्दाखेरि चाहिँ हाम्रो कति आयो? 5.4736 आयो। अनि त्यसै गरी चाहिँ जस्ताको तस्तै 0.12 चाहिँ हाम्रो आयो। प्लस एफबी भनेर कति दिएको छ? एफबी भनेर चाहिँ हाम्रो एफबी अथवा चाहिँ पार भ्यालु 1000 दिएको छ, अनि डिभाइड बाई त्यो 1 प्लस 0.12 को पावर 15 गर्दाखेरि चाहिँ 5.4736 आयो। अनि त्यसै गरी अर्को यहाँ नेक्स्ट स्टेपमा 140 गऱ्यौँ, 114को 40को त्यो जस्ताको तस्तै भइहाल्यो। 1 माइनस अब त्यो 1 डिभाइड बाई 5.4736 गर्दाखेरि चाहिँ 1 माइनस सरी 0.1827 आयो। अनि यसलाई माइनस गर्दाखेरि जस्ताको तस्तै यो सायद थर्ड इयरमा आइसकेपछि क्यालकुलेट गर्न हामी सकिहाल्छौँ। यो सबै क्यालकुलेट गर्दाखेरि चाहिँ हामीलाई 1136.21 रुपिस चाहिँ हाम्रो अहिले करेन्ट भ्यालु, करेन्ट प्राइस चाहिँ भ्यालुको करेन्ट प्राइस आयो। Therefore value of bond is 1136.21 आयो। अनि त्यसै गरी अर्को हामीलाई चाहिँ टेबल मेथडबाट पनि गर्न सक्छौँ। यसलाई चाहिँ टेबल मेथडबाट गर्दाखेरि चाहिँ I into PVIFA K percent N plus FV into PVIFA K percent N गर्दाखेरि चाहिँ हाम्रो यहाँ जस्ताको जस्तै भ्यालु पुट गरेर राख्यौँ। 1 plus sorry 140 into PVIFA 12%को 15 इयर्समा plus 1000 into PVIFA 12%को 15 इयर्समा गर्दाखेरि चाहिँ सबै क्यालकुलेट गर्दाखेरि 11 point sorry 114को जस्ताको जस्तै आयो इन्टु 6.1809 आयो। अनि पिभिआइएफए 12% 15मा अनि प्लस 1000को 1000 फेस भ्यालु भइहाल्यो इन्टु 0.1827 चाहिँ हाम्रो पिभिआइएफ 12% 15मा छ।
अनि यो सबै क्यालकुलेट गर्दाखेरि 1136.23 आएको छ। Hence value of bond is 1136.23। जस्तो अगाडि चाहिँ हामीलाई कति आएको थियो भन्दाखेरि चाहिँ 1136.21 आएको थियो भने अहिले 23 आएको छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ टेबल मेथडबाट चाहिँ सम्पूर्ण पोइन्टदेखि पछाडिका सबै कुराहरूलाई चाहिँ राखिएको हुन्छ र यहाँ हामीले अलिकति राखेको हुन्न, त्यही भएर एक दुई पोइन्ट फरक आउँछ, फरक पर्दैन, यो एन्सर मिलिहाल्छ। योलाई अब यो तपाईँहरूले गर्न सक्नुहुन्छ। 10 मिनटको भिडियो बनाउने उद्देश्य थियो, 15 मिनट पुगिसकेछ। आज योभन्दा धेरै गरेन। अर्को पटक चाहिँ कमेन्ट छोड्नु होला, कति नम्बर क्वेसन तपाईँलाई अप्ठ्यारो लाग्छ, कुन क्वेसन तपाईँलाई अप्ठ्यारो लाग्छ, त्यो क्वेसनको म सक्दो सल्भ गर्ने र सक्दो सजिलो तरिकाले चाहिँ बुझाउने कोसिस गर्नेछु। र यो स्लाइड बनाएर चाहिँ स्लाइड बनाएको एकदम ठिक लाग्छ भने यही तरिकाले नै गरौँला। अनि त्यसपछि चाहिँ अलिकति बुझ्न गाह्रो भयो भने हामीले चाहिँ कपी र पेनमा लेखेर भए पनि क्लास सञ्चालन गर्नेछौँ। Thank you very much. यो अहिलेलाई क्लास यहीँसम्म। अनि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, सँगसँगै सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला र लाइक कमेन्ट छोड्न पनि नबिर्सनुहोला। Thank you.